सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बालकुमारी घटना हत्या हो भन्नुभयो। फेरि नेपालको कानुनले स्पष्ट के कुरा गरेको छ भने हत्या र दुर्घटना फरक पाटो हो। यदि बालकुमारी घटनामा हत्या गरेको हो भने आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि पक्राउ गर्नुपर्छ र आदेश पालना गरेर गोली हान्ने तत्कालीन गोली हान्नेमा प्रहरी र आदेश दिने डिएसपीलाई पनि कारवाही गर्न पर्यो, पक्राउ गर्नुपर्छ यस्तो कुरामा। र अनि फेरि अर्को चाहिँ त्यहाँ जाने मन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर आज मैले संसदमा प्रधानमन्त्रीसँग जवाफ मागेको छु। किनभने हत्या भइसकेपछि त हत्याको कुरामा त्यो पनि युवाहरूलाई, भर्खरको युवा अवस्थाका युवाहरूलाई, दुई दुईजना युवाहरूलाई एउटालाई कुटी कुटी एउटालाई गोली हानेर मार्ने अधिकार नेपालमा कसैलाई पनि छैन। यो पक्राउ गर्नुपर्छ। पक्राउ गरेर मन्त्री होस् चाहे प्रधानमन्त्री होस् चाहे न्यायाधीश होस्, कानुन सबका लागि बराबर हुनुपर्छ। पर्यटन मन्त्री 99 वर्षका लागि प्रचण्डजीको घरबेटीलाई ठेक्का दिनुहुन्छ, लुम्बिनी जस्तो चिजलाई। हामीले त्यसलाई रोक्यौँ। त्यतिखेर हाम्रो लेखा समितिमा म आमन्त्रित सदस्य भएर गएर हामीले त्यसलाई रोक्यौँ, लेखा समितिले रोक्यो। तर 99 वर्षसम्म लुम्बिनी दिनुहुन्छ। हुँदा खाँदाको पशुपतिनाथ हिन्दूहरूको मन्दिर हो नि, त्यहाँ हिन्दू धर्म नै नमान्ने मान्छेलाई नियुक्ति गर्नुहुन्छ। मन्त्री सन्त्री केही चाहिँदैन, प्रधानमन्त्री पनि चाहिँदैन। प्रधानमन्त्री मन्त्री नभए पनि सचिवले सरकार चलाउँदो रहेछ। त्यो भएर प्रधानमन्त्री मन्त्री बन्नुपर्ने कुनै आवश्यकता छैन, सचिवले देश चलाइहाल्छन् नि, चलाउनु दिउँ भन्ने छु।
3 होइन 4 पुगिसक्यो।
फेरि थप्नुभयो।
गृहमन्त्री बालकुमारी घटनामा दुईजना युवाहरूको छातीमा गोली ठोक्न आदेश दिने गृहमन्त्री हुन्। गोली ठोक्ने वातावरण निर्माण गर्ने भौतिक पूर्वाधार मन्त्री हुन्। त्यसै गरी ल्यार्के लामाको नियुक्ति गरेर रामग्राम जस्तो एउटा बुद्धको विश्व शान्तिका अग्रदूत गौतम बुद्धको त्यो पवित्र स्थल रामग्राम गौतम बुद्ध अस्थि धातु समाधि स्थललाई जुन ढङ्गले 99 वर्ष एउटा निजी कम्पनी खडा गरेर घरपेटीका छोरालाई खुसी बनाउन जे प्रयत्न गरियो त्योसँग जोडिएको लुम्बिनी विकास कोषका अध्यक्ष संस्कृति पर्यटन मन्त्री स्वयं त्यसमा अर्को दोषी र अर्को सरकारको मन्त्रीको जिम्मेवारीमा बस्ने तर आर्थिक अनियमितता भ्रष्टाचारको नामबाट अदालतमा सरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन जाने अनि तिनै मन्त्रीको चाहिँ सुशासनको भाषण हामीले सुन्दैन पर्ने। यी चारजना मन्त्रीहरू अहिले क्यू लागेका छन्। अब प्रत्येक दिन तपाईँ खोज्दै जानुहोस्, अरू मन्त्रीहरू पनि एकपछि अर्को प्रत्येक काण्डमा विभिन्न खालका चाहिँ घोटालामा, आर्थिक अनियमिततामा, आर्थिक अपराधमा जसरी जोडिएको छ, यो त सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि अब प्रधानमन्त्रीसँग समेत यो पुग्ने खतरा म देख्छु।
गोली चलेको समय र मन्त्रीको गाडी जलेको समय हेर्नुहोस् त, यो त सरकारले नि हाम्रो पार्टी र हाम्रो मन्त्रीमाथि चाहिँ आरोप मात्रै थुपारेको भन्नुभयो नि, के लाग्छ?
उहाँले एकदम राम्रो कुरा भन्नुभएछ। काम उहाँहरूकै छ। दुईजना युवाहरूलाई मार्ने काम उहाँहरूले गर्नुभयो, करोडको गाडी चलाउने काम उहाँहरूले गर्नुभयो, अख्तियारमा गएर बयान दिने काम उहाँहरूले गर्नुभयो, अर्बौँको भ्रष्टाचार उहाँहरूले गर्नुभयो, देशलाई टाट पल्टाउने काम उहाँहरूले गर्नुभयो, हरेक दिन 2500 भन्दा बढी युवाहरूलाई देश छोड्न बाध्य उहाँहरूले बनाउनुभयो। काम त गरिरहनु भएको छ त, राम्रो गर्नुभयो।
बालकुमारी दुर्घटनामा अब पहिला दुर्घटना नै होइन, यो हत्या हो होइन। अब मैले भने होइन है, यो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति 6 गते संसदको प्रधानमन्त्रीलाई जवाफ दिने कार्यक्रमको 12 बजेर 12 मिनटको 27 सेकेन्ड जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बालकुमारी घटना हत्या हो भन्नुभयो। फेरि नेपालको कानुनले स्पष्ट के कुरा गरेको छ भने हत्या र दुर्घटना फरक पाटो हो। यदि बालकुमारी घटनामा हत्या गरेको हो भने आदेश दिने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि पक्राउ गर्नुपर्छ र आदेश पालना गरेर गोली हान्ने तत्कालीन गोली हान्नेमा प्रहरी र आदेश दिने डिएसपीलाई पनि कारवाही गर्न पर्यो, पक्राउ गर्नुपर्छ यस्तो कुरामा। र अनि फेरि अर्को चाहिँ त्यहाँ जाने मन्त्रीलाई पक्राउ गर्नु पर्यो भनेर आज मैले संसदमा प्रधानमन्त्रीसँग जवाफ मागेको छु। किनभने हत्या भइसकेपछि त हत्याको कुरामा त्यो पनि युवाहरूलाई, भर्खरको युवा अवस्थाका युवाहरूलाई, दुई दुईजना युवाहरूलाई एउटालाई कुटी कुटी एउटालाई गोली हानेर मार्ने अधिकार नेपालमा कसैलाई पनि छैन। यो पक्राउ गर्नुपर्छ। पक्राउ गरेर मन्त्री होस् चाहे प्रधानमन्त्री होस् चाहे न्यायाधीश होस्, कानुन सबका लागि बराबर हुनुपर्छ भन्ने कुरा आज हामीले राखेका छौँ। र सरकार चाहिँ लाजमर्दो तरिकाले चाहिँ अहिले अब जस्तै पर्यटन मन्त्री 99 वर्षका लागि प्रचण्डजीको घरबेटीलाई ठेक्का दिनुहुन्छ, लुम्बिनी जस्तो चिजलाई। हामीले त्यसलाई रोक्यौँ। त्यतिखेर हाम्रो लेखा समितिमा म आमन्त्रित सदस्य भएर गएर हामीले त्यसलाई रोक्यौँ, लेखा समितिले रोक्यो। तर 99 वर्षसम्म लुम्बिनी दिनुहुन्छ। हुँदा खाँदाको पशुपतिनाथ हिन्दूहरूको मन्दिर हो नि, त्यहाँ हिन्दू धर्म नै नमान्ने मान्छेलाई नियुक्ति गर्नुहुन्छ। यस्तो किसिमको परम्पराले चाहिँ धर्म संस्कार मास्न पाउने र यस्तो निच काम गर्ने, अब आयोगले नै तपाईँको दोषी हो भनेपछि नगर्ने, प्रधानमन्त्रीले हत्या भन्दै पक्राउ नगर्ने, यस्तो निष्कलङ्क काम आवश्यक छैन। त्यही भएर मैले आज के भनिसकेँ भने मन्त्री सन्त्री केही चाहिँदैन, प्रधानमन्त्री पनि चाहिँदैन। प्रधानमन्त्री मन्त्री नभए पनि सचिवले सरकार चलाउँदो रहेछ। त्यो भएर प्रधानमन्त्री मन्त्री बन्नुपर्ने कुनै आवश्यकता छैन, सचिवले देश चलाइहाल्छन् नि, चलाउनु दिउँ भन्ने छु।
जस्तो माननीयज्यू, पछिल्लो समय नेपालमा जुन हिसाबले धार्मिक सहिष्णुतामाथि खलल हुने किसिमले विभिन्न घटनाहरू घट्दैछ, भर्खरै पनि कर्फ्यूसम्मको अवस्था सिर्जना भयो, विभिन्न सम्प्रदाय बिचमा चाहिँ मुठभेडको अवस्था छ, किन यसो हुँदैछ राज्यमा?
सरकारको कमजोरी, जस्तै सरकारको कमजोरी गरेर गाई काटेर खाँदाखेरि नेपालको कानुनमा त गाई काट्न पाइँदैन नि त। त्यतिखेर ती मान्छेलाई पक्राउ गरिदिए भइदिए भए फेरि दुर्घटना हुँदैन थियो नि त। अहिले पनि जसरी तपाईँ कर्फ्यू लगाउनु पर्ने अवस्था आयो, एउटा कुनै समुदायले अर्को समुदायमा गएर पनि त्यतिखेर राज्य अगाडि आउने हो, राज्यले कारण। अब यहाँ त के भने मन्त्री जस्तो मान्छे क्रिस्चियनिटी धर्म मान्दैन भने म जेल कोच्छु भन्दै हिँडेर लाज नमानेर नैतिकता नभएर झन्डा हलाउँदै संसदमा आइपुग्छन् भने अनि यो देशमा इथिक्स र नैतिकता छ भन्ने हो। सबै धर्मप्रति सम्मान गर्नुपर्छ, तर कुनै एकाध धर्मको वकालत गर्दै अन्य धर्म मान्ने मान्छेलाई तपाईँले त्यो धर्म मानेनौ भने म जेल हाल्छु भनेर भन्न पाउने अधिकार न मन्त्रीको छ, न सांसदको छ, न नेपालका कुनै पनि नागरिकको छ। यो नेपालको संविधान 2072 को संविधान विपरीत हुन्छ। नेपालको 2019 सालमा बनेको संविधानले पनि यो भन्न पाउँदैन थियो। यस्तो अपराध बोल्नेहरू सदनमा छन्। हिजो तामाङको छोरा सामान्य कुरा थियो, शेरबहादुर तामाङ एउटा जिब्रो स्लिप भएर सामान्य कुरा गरेको हिसाबमा उहाँले नैतिकताका आधारमा हिजो कानुन मन्त्रीबाट राजीनामा दिनुभयो। तर यत्रो धार्मिक हिंसा गराउने, यत्रो दुई दुईजना युवालाई गोली हानेर मार्ने, अझ संसदमा आएर प्रधानमन्त्रीले हत्या भनेर स्वीकार्ने, अझ यहीँ मन्त्री बन्ने, यस्तो अराजकता संसारमा कहीँ हुँदैन। अराजकताको प्रकाशको अर्को नाम प्रचण्ड। हस्, धन्यवाद।
ती परराष्ट्र मन्त्रीलाई त्यहाँमाथि सम्बन्धित मुलुकको राजदूतले शुद्ध पत्र ल्याएर दिँदाखेरि त्यस्तो तिन ठाउँबाट आएको पत्रलाई उहाँले त्यो पत्रमा म आउँछु अथवा यो यसो भन्नेसम्म नि कुनै चाहिँ जवाफ नदिएपछि अब अहिले चाहिँ हामी चाहिँ रोकिएको अवस्था छौँ। ऊ नआइकन बुझिँदा नि बुझिएन। हेर्नुहोस्, सायद अहिले आएको चाहिँ नि जुन प्रतिवेदनमा पनि आयोजना बिनै दिनुभएको छ प्रतिवेदन, भेट त भएन। अब यतातिर भन्नुहुन्छ भने नेपाल दूरसञ्चार प्राधिकरणको प्रमुखले राजीनामा दिनुभयो 10 महिना अगाडि नै यसै बखतमा होइन। भनेपछि उहाँ र आजिएटा नै हो सम्झौता गर्ने, दुई नैजना हुनुहुन्न। अब त्यो प्रतिवेदन आएको छ, प्रतिवेदनको विषयमा सरकारले के बोल्ने हो हामी कुरेर बसेको अवस्था छ।
जस्तो एउटा बहुराष्ट्रिय निगमसँग सरकार, यत्रो नेपालको सरकार लाचार छ है।
अब लाचारै भन्नुपर्ने अवस्था चाहिँ आइसक्यो। हेर्नु
तपाईँ त अर्थ समितिको सभापति हो नि त, के हो त विषय?
होइन, यस्तो भयो। अब हामीले चाहिँ गर्ने चाहिँ के भने अब जुन पहिलो यो सुन्न साथै के हो के भन्न लागि समिति राख्यो र दोस्रो राख्नुको लागि चाहिँ अब हामीसँग चाहिँ के भयो भने त्यो नाटक मात्रै हुने भयो। जनताले जबसम्म सही कुरा चाहिँ थाहा पाउँदैनन्, बिचमा बोलिरहनुको अर्थ उसै त पत्याउँदैनन् जनता। अहिले हामीले बोल्या, अब मैले भन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, अब हामीले मरेर काम गरेका छौँ तापनि त्यो पत्याउने वातावरण बनाउनलाई साह्रै गाह्रो भएको छ। हेर्नुहोस्, हामीले लागि पऱ्यौँ।
कोले गर्दा भयो त? तपाईँहरूले गर्दा भए होइन यो।
अब मलाई त दोष नलाउनुहोस्, म चाहिँ पहिलोचोटि चाहिँ सांसद भएर आएको छु। अब होला होइन, मेरो पार्टी पनि लामो समय चाहिँ सरकारमा बसेको नाताले गल्तीहरू भएको छन्, त्यो गल्ती सुधार्न पर्छ र सच्चिन पर्छ भनेर त हामी लागिरहेको छौँ। अहिले पार्टी भनेर पनि बसेका छैनौँ।
तर पार्टीको नेताहरू त सुध्रिनु भएन,
छैन, अहिले पार्टी कसैले पनि अहिले पार्टी सार्टी भनेर चाहिँ तपाईँको अब जे गरे नि हुन्छ हाम्रो पार्टीले भन्ने अवस्था हामी छैनौँ। हेर्नुहोस्, छोड्नेवाला छैनौँ हामी, नराम्रो गर्नेलाई पार्टीभित्र पनि विद्रोह चलिरहेछ।
कारवाही गर्नुहुन्छ त।
किन जनताले गर्छन् कारबाही चाहिँ त हेर्नुहोस् होइन, तर हामीले बुलन्द आवाज उठाइरहेको छौँ, तपाईँहरू सुनिरहनु भएको छ। पार्टीभित्र ठुलो चाहिँ ऊ भइरहेको छ हाम्रो। त्यस कारणले भोलिको दिनमा शुद्धिकरण होला भन्ने हिसाबमा हामी लागेका छौँ। र अब वातावरण चाहिँ नराम्रै वातावरण मुलुकमा चाहिँ नि वास्तवमा सबैको अगाडि भन्नुपर्छ, ढाँट्नु हुँदैन है। सबैलाई चाहिँ गाह्रो अवस्था परेको छ। म एउटा अर्थ समितिको चाहिँ सभापतिको नाताले योभन्दा अगाडि म मेयर 5 वर्ष गोर्सो नगरपालिका काठमाडौँ 5 वर्ष त्यो अनुभव पनि मलाई भएको नाताले धेरै कुरा गर्नुपर्ने छ, गर्नु बाँकी छ। र अहिले जुन प्रश्न सोध्नुभयो, thank you very much. र यो विषयमा हामीले छोडेका चाहिँ छैनौँ। अब आयोगले प्रतिवेदन दिइसकेपछि अब हाम्रो औचित्य के रह्यो कि हामीले फेरि बैठक राखेर तपाईँहरूलाई यो विषयमा बोलौँ।
यदि अब चाहिँ सभापतिज्यू, यदि आजियाटाले दिएन प्रतिवेदन अथवा चाहिँ ऊ कन्ट्याक्टमा आएन भनेदेखि अब उसको चाहिँ एनसेलको स्वामित्व के रहन्छ? उसले ट्रान्सफर गरेको कम्पनीमा जान्छ अथवा प्राधिकरणले रोक्न सक्ने अधिकार छ?
एउटा सरकारले चाह्यो भने, देशको मुलुकको सरकारले चाह्यो भने के गर्न सक्दैन? को हो आइजिटा? यो त छोड्दिनँ। अब त्यो यदि चाहिँ उसले गलतै गरे भने भयो भने त उसको यहाँ खर्बौँको सम्पत्ति नै छ नि, त्यो पनि रोक्न सक्छ सरकारले, जे पनि गर्न सक्छ। तर गर्न चाहिँ पर्यो, जे पनि भनेर जे पनि गर्न पाइँदैन कानुनभन्दा बाहिर गएर। तर कानुनभित्र एउटा कुरोमा यति चाहिँ भन्छु, आजिएटाको जुन एनसेल कम्पनी छ त्यसले नराम्रो मात्रै चाहिँ मुलुक कहाँ गरेन, त्यसले खर्बौँ खर्ब रुपियाँ राजस्व पनि तिरेको छ। यो मुलुकको दूर दराजमा बस्ने चाहिने जनताका लागि पहुँच पनि पुर्याएको छ, कम्युनिकेसनमा ठुलो सहयोग गरेको छ।
टेलिकम्युनिकेसनमा पनि सहयोग गरेको छ।
तर गरेभित्र पनि प्रश्न के उठ्यो भने अलिकति नियतमा चाहिँ नि खराब लिएर आयो, अब पैसाका हिसाबले कहाँनिर आयो भन्नलाई भने अबको 5 वर्षमा एनसेल हाम्रो गभर्मेन्टको स्वत हुनेछ नियममा 25 इयर्समा होइन, अब 5 वर्ष बाँकी छ, त्यो दिन पर्ला भनेर नियत खराब गरे हो। यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ।
जस्तो जनताले एउटा शङ्का गर्छन् क्या, कतै एउटा कम्पनीले प्रधानमन्त्रीकै संरक्षणमा चाहिँ सरकारसँग अथवा राज्यसँग चाहिँ जवाफदेही नहुने काम त गर्दै छैन भन्ने छ क्या, के लाग्छ सभापतिलाई?
होइन, त्यो भाग्न र बाँच्न त पाउँदैन, समय लाग्छ। अब आयोगले चाहिने बुझाइसकेका चिज कति दिन चाहिने मन्त्री परिषदले राख्छ र त्यो तपाईँ हामीको समस्या बाहिर आउँछ नै होइन। त्यो बाहिर आइसकेपछि त्यसले एउटा निर्णय लिन्छ, त्यो निर्णय कानुन अन्तर्गत हुन्छ र त्यसपछि उहाँले पार पाउनुहुन्न। मैले यति भने।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you very much.
होइन, चासो नदेखाएको होइन। एउटा मिटर ब्याजसँग सम्बन्धित समस्यालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएर सुरुमै यही विषयमा आयोग बनाउने, कानुन संशोधन गर्ने कामहरू गर्यो र अहिले फेरि कैयन ठाउँमा व्यावहारिक रूपमा समस्याको समाधान नभएको भन्ने कुरा पनि आयो र अहिले मिटर ब्याज पीडितहरू अब काठमाडौँमा आइपुग्नु भएको छ भन्ने पनि छ र सरकारले गम्भीरतापूर्वक लिएको छ। यसलाई समस्या समाधानको दिशामा सरकार अगाडि बढ्छ, उहाँहरूसँग छलफल गरेर अगाडि बढेर अगाडि लैजान्छ र यो समस्या समाधान गर्नै पर्छ। यो समस्या समाधान नगर्ने गरेर सोच्नु पनि हुँदैन र व्यवहारिक रूपमा कहाँ कहाँ समस्या परेका हुन् ती समस्यालाई सबैलाई यकिन गरेर अब कानुन रूपमा हामीलाई समस्या छैन, त्यस कारणले गर्दा हामी यसको समाधान गर्छौँ। सरकार गम्भीर छ, गम्भीर नभएको भन्ने
तर यो बिचमा चाहिँ 23-23 दिन चाहिँ उनीहरू चाहिँ पैदल यात्रा गरेर आउँदासम्म त सरकार त उहाँप्रति उनीहरूप्रति त चासो देखाएन नि सरकारले।
होइन, चासो नदेखाएको भन्ने होइन। उहाँहरू आउनुभयो, उहाँहरू यहाँ नआउनु भएको भए पनि हुन्थ्यो, सम्बन्धित ठाउँमै आन्दोलनै गरेको, आन्दोलन गर्नुपर्ने भए त्यही पनि गर्न सकिन्थ्यो। तर उहाँहरू आइ नै सक्नु भइसके पछाडि अब सरकारले गम्भीरतापूर्वक लिएको छैन भन्ने होइन। हिजो मात्रै प्रधानमन्त्री पनि बोलिसक्नु भएको छ यो विषयमा, त्यस कारणले गम्भीरतापूर्वक लिएर उहाँहरूसँग छलफल गरेर यो समस्याको समाधान गर्न पनि
एउटा आयोग पनि सरकारले बनायो, आयोगले प्रतिवेदन पनि दिइसक्यो, 28,000मा 5,000को फर्चुअल मिलामा पत्र गरिसक्यो, अरू 23,000 अझै बाँकी छ। यो आयोगले मात्रै नभएर अन्य कुनै विधिबाट यसको समाधान गर्नुपर्छ भन्ने सरकारलाई लागेको छ कि छैन?
नै। एउटा त मूल कुरा त कानुनी विधि हो, कानुन पनि हामीले बनाइ नै सक्यौँ होइन। त्यसपछि जुन जिल्ला प्रशासन कार्यालय अन्तर्गत जति पनि अब एउटा कर्मचारीहरू व्यवस्थापन गरेर यी सबै आउने समस्याहरूलाई समाधान गरेर जानुपर्छ भन्ने नै सरकारको एउटा दृष्टिकोण हो र त्यो अनुसार कैयन ठाउँमा समस्या समाधान भइ पनि राखेका छन्, तर सबै ठाउँमा यो समस्या समाधान एकैपटक हुन सकेका छैन र कैयन कुराहरू व्यावहारिक रूपमा यो अलि त्यति धेरै समस्याहरू जुन देखिरहेका छन् ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने नै छ। तर त्यसमा अब कानुनी रूपमा पनि समस्याको समाधान गर्नुपर्छ र कैयन कुराहरू अब कता कता जोडिएका छन् यिनी विषयहरूलाई पनि ध्यान दिनुपर्छ र राजनीतिक रूपमा जोडिएका विषयहरू छन् भने पनि समाधान खोज्नुपर्छ।
कहिलेदेखि मिटर ब्याजीहरूसँग चाहिँ यहाँले वार्ता गर्नुहुन्छ? उहाँ काठमाडौँ आइसकेर
नै हामी तुरुन्तै छलफल गर्छौँ। उहाँहरू आउनु भएको छ भने थाहा छ, उहाँहरू आउनु भएको छ र हिजो पनि सामान्य प्रधानमन्त्री बोल्नु भएको छ, त्यसकारण तत्काल यसको समाधान गरिन्छ।
हुन्छ, हस्।
धन्यवाद।
के छ यो अङ्कगणित कहिलेसम्म बढ्छ?
3 होइन 4 पुगिसक्यो।
फेरि थप्नुभयो।
गृहमन्त्री बालकुमारी घटनामा दुईजना युवाहरूको छातीमा गोली ठोक्न आदेश दिने गृहमन्त्री हुन्। गोली ठोक्ने वातावरण निर्माण गर्ने भौतिक पूर्वाधार मन्त्री हुन्। त्यसै गरी ल्यार्के लामाको नियुक्ति गरेर रामग्राम जस्तो एउटा बुद्धको विश्व शान्तिका अग्रदूत गौतम बुद्धको त्यो पवित्र स्थल रामग्राम गौतम बुद्ध अस्थि धातु समाधि स्थललाई जुन ढङ्गले 99 वर्ष एउटा निजी कम्पनी खडा गरेर घरपेटीका छोरालाई खुसी बनाउन जे प्रयत्न गरियो त्योसँग जोडिएको लुम्बिनी विकास कोषका अध्यक्ष, संस्कृति पर्यटन मन्त्री स्वयं त्यसमा अर्को दोषी र अर्को सरकारको मन्त्रीको जिम्मेवारीमा बस्ने तर आर्थिक अनियमितता भ्रष्टाचारको नामबाट अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन जाने अनि तिनै मन्त्रीको चाहिँ सुशासनको भाषण हामीले सुन्दैन पर्ने। यी चारजना मन्त्रीहरू अहिले क्यू लागेका छन्। अब प्रत्येक दिन तपाईँ खोज्दै जानुहोस्, अरू मन्त्रीहरू पनि एकपछि अर्को प्रत्येक काण्डमा विभिन्न खालका चाहिँ घोटालामा, आर्थिक अनियमिततामा, आर्थिक अपराधमा जसरी जोडिएको छ, यो त सङ्ख्या बढ्दै बढ्दै जाँदाखेरि अब प्रधानमन्त्रीसँग समेत यो पुग्ने खतरा म देख्छु।
जस्तो माननीयज्यू, केही समय अगाडि तपाईँका राजनीतिक गुरु, तपाईँहरूका पूर्व नेता चाहिँ राजेन्द्र पाण्डेसँग हामीले भनेका थियौँ, तपाईँहरूका मन्त्रीको त राजीनामा मागेको मागै छ नेकपा एमाले, अझ नेकपा एमालेका युवा सचेतकहरू के हो माननीयज्यू भन्दै गर्दा काम छैन एमालेको, प्रतिपक्षको धर्म मात्रै हो, हाम्रा चाहिँ मन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण छैन। गोली चलेको समय र मन्त्रीको गाडी जलेको समय हेर्नुहोस् त, यो त सरकारले नि हाम्रो पार्टी र हाम्रो मन्त्रीमाथि चाहिँ आरोप मात्रै थुपारेको भन्नुभयो नि, के लाग्छ?
उहाँले एकदम राम्रो कुरा भन्नुभएछ। काम उहाँहरूकै छ। दुईजना युवाहरूलाई मार्ने काम उहाँहरूले गर्नुभयो, करोडको गाडी चलाउने काम उहाँहरूले गर्नुभयो, अख्तियारमा गएर बयान दिने काम उहाँहरूले गर्नुभयो, अर्बौँको भ्रष्टाचार उहाँहरूले गर्नुभयो, देशलाई टाट पल्टाउने काम उहाँहरूले गर्नुभयो, हरेक दिन 2500 भन्दा बढी युवाहरूलाई देश छोड्न बाध्य उहाँहरूले बनाउनुभयो। काम त गरिरहनु भएको छ त, राम्रो गर्नुभयो, ठिक गर्नुभयो, उहाँले ठिकै भन्नुभएछ। त्यस्ता काम गर्ने देशद्रोहीहरू हुन्। नेपाली जनताले तिरोको तिरो खाएर देशको चाहिँ स्रोत साधनलाई दोहन गर्ने, भ्रष्टाचारमा जोडिने, सार्वजनिक पदमा बसेका एकजना मन्त्री, सार्वजनिक जिम्मेवारीमा रहेका मन्त्रीको जस्तो पदमा बसेका व्यक्तिहरूले उच्च एउटा जवाफदेहिता, उच्च नैतिकता प्रदर्शन गर्नु पर्दैन। जब सार्वजनिक प्रश्न सिर्जना भइसकेपछि मार्ग प्रशस्त गर्ने कि राजीनामा दिएर अरू कोही बने हुन्छ नि, एमाले मन्त्री बन्न खोज्या हो र? जब सार्वजनिक प्रश्न सिर्जना हुन्छ अनि त्यसपछि स्वयं व्यक्ति मन्त्री बन्न परिरहनु पर्ने कारण के हो? त्यसकारण अर्को एउटा समस्या के हो भने यहाँ प्रधानमन्त्रीले मन्त्रीहरू हटाउन नसक्ने, किनभने प्रधानमन्त्रीभन्दा बढ्ता पावरफुल शक्तिशाली मन्त्रीहरू भए। मन्त्रीहरूलाई कारवाही गर्दा, मन्त्रीहरूलाई बर्खास्त गर्दा प्रधानमन्त्री स्वयंको कुर्सी हल्लिने खतरा भएपछि प्रधानमन्त्री पनि यी सबै अपराध कर्ममा जोडिएका मन्त्रीहरूलाई पनि उहाँले कारवाही गर्न सक्नु भएन। यो देशको दुर्भाग्य हो, देशको लागि दुःखद कुरा हो। र म यति भन्न चाहन्छु, सरकार कतिन्जेल भाग्छ, कतिन्जेल आँखामा छार वालेर भाग्छ, जहाँ पुगे पनि नाकमा नत्थी लगाएर हामीले संसदप्रति जवाफदेही बनाउने ताकत हामी प्रतिपक्षको तहबाट, प्रमुख प्रतिपक्षको तहबाट हामी गर्छौँ। म यो कुरा राख्न चाहन्छु। धन्यवाद, नमस्ते।
एकैछिन मान्छे, एउटा प्रश्न, एउटा अन्तिम प्रश्न चाहिँ के छ भने,
होइन, एउटा अन्तिम छ,
हजुर
तपाईँले चारजना मन्त्रीको राजीनामा मागिराख्नु भएको छ, 1 2 3 4 भनेर। यो मन्त्रीको राजीनामा माग्नुभन्दा नि छोडिदिनुहोस्, बरु त सरकारै चेन्ज गरौँ भने भए चाहिँ के बिग्रिन्थ्यो,
सुन्नुहोस् है,
गठबन्धनै बरु मिलाम भनेको भए यता पनि रस्साखसी छ
मिलाउँ भने भए हुन्थ्यो नि।
हामी अहिले सुन्नुहोस् है, हामी नेकपा एमालेलाई सरकारसँग जोडेका कुनै पनि विषयसँग रुचि छैन।
भन्ने सुनिन्छ।
सरकार भत्काउनु पर्यो, नयाँ बनाउनु पर्यो, यो कोणबाट एमाले विषय राखेको छैन। प्रमुख प्रतिपक्षले यो प्रकारले विषय राखेको छैन। यो संसदको महत्त्वपूर्ण काम कानुन निर्माण गर्ने हो, सरकार निर्माण गर्ने हो, देशको स्रोत साधनलाई बजेट मार्फत समुचित विनियोजन गर्ने हो र सरकारको नियमित कामको खबरदारी र निगरानी राख्ने हो। त्यस अन्तर्गत आज संसदमा हिजोदेखि हामीले पटक पटक सरकारको समग्र प्रचलित कानुन विपरीत र संविधान विपरीतका हरकतहरू, क्रियाकलापहरूलाई निगरानी गर्ने, त्यसलाई विधिसम्मत गर, विधिको शासनको प्रत्याभूति हुने गरी तिमी काम गर भन्नका लागि खबरदारी गरिरहेका छौँ। यो खबरदारीलाई अब तपाईँहरूले सरकार ढाल्ने, अर्को कहाँ के गर्ने, त्यसै गरी गइदियो हुन्थ्यो भन्ने यो फेरि संसदीय प्रक्रियाभन्दा बाहिरको प्रश्न हुन्छ।
जस्तो
त्यसकारण हामी संसदीय प्रक्रियाभित्र बसेर संसदीय मूल्य र मान्यतालाई जीवन्त तुल्याउँदै हामी अगाडि बढाउन चाहन्छौँ र सरकार यस हिसाबले छाडा ढङ्गबाट, यस हिसाबले बेलगाम हिँड्न सरकारलाई छुट छैन। त्यसकारण सार्वजनिक प्रश्न लागेका व्यक्तिहरूले अविलम्ब मार्ग प्रशस्त गर्नुपर्छ। र तपाईँहरूको विषयमा एउटा शब्द म के भन्न चाहन्छु, यो सरकार यो सरकारबाट देश अगाडि जान सक्दैन। देशको नेतृत्व गर्न सक्ने सामर्थ्य यो सरकारमा छैन। यो सरकार इतिहासकै सबैभन्दा कमजोर हो। उही धानबारीमा किरा चराहरूलाई चाहिँ नआओस् भनेर झुक्क्याउन राखिएको एउटा भुख्यास जस्तो हो। त्यो तहमा सरकार छ, न दृष्टिकोण छ, न चाल छ, न ढाल छ, न गति छ, न मति छ। यो प्रकारको सरकारको अपेक्षा नेपाली जनताले गरेको होइन, हामीले पनि गरेका होइनौँ। त्यसकारण सरकारलाई कम्तीमा चाल ढाल र एउटा चाहिँ गति र मतिका साथ अगाडि बढ भन्नका लागि हामीले सरकारलाई भनिरहेका छौँ। यो विषय फेरि पनि जोरदार ढङ्गले उठ्छ। नमस्कार, धन्यवाद।
यसको लागि राजनीतिक स्थिरता चाहिन्छ र अहिले गठबन्धनको सरकार छ, यसको प्राथमिकता नै हो जनजीविका हो, सामाजिक न्याय नै हो, समृद्धि नै हो, विकास नै हो, सुशासन नै हो, एकात्रित भइरहेको छ। जनताको जीवनमा जुन प्रकारको अहिले मिटर ब्याजीको कुरालाई सरकारले कानुनै बनायो सबभन्दा पहिले नेपालमा, तर पनि मिटर ब्याजीको समस्या अहिले के छ भने या त कानुन रूपमा जाने हो या समझदारी रूपमा जानु पर्यो। अहिले 5000 जति मान्छेले त न्याय पाएको छ, केही बाँकी छ भने उसले पनि अहिले जुन यात्रा गरिरहेको छ, मलाई चाहिँ ती मागहरूको लागि सरकार संवेदनशील छ र सरकारले काम गर्छ। अब यो के अरे लघु वित्तको लागि जुन छ नि, त्यसको लागि पनि होइन सरकारसँग होइन छलफल गरिसकेको छ, प्रधानमन्त्रीले भन्नुभएको छ। यसलाई पनि जुन प्रकारको यो स्थानीय तहमा दिने जुन काम भयो नि, नियमन हुन सकेन। यसको कानुनी आधारहरू जुन छ नि, होइन, जुन कानुनी आधार छ नि 7 वर्षमा होइन नियमन गर्नुपर्ने, होइन एउटा व्यक्तिले कतिवटा चाहिँ त्यसको सदस्य बन्ने, होइन यी प्रावधानहरू देखिएन। त्यस कारणले यसलाई व्यवस्थित र यसलाई समाधान गर्न सकिन्छ। त्यस कारणले
सरकारले अलिकति जुन आक्रामक ढङ्गले जुन हिसाबले काम गर्नुपर्ने हो जनजीविकाको सवालमा त्यो गरेनन् भन्छन्।
अहिले सरकारले त ऐन नियम कानुन होइन सबैलाई लिएर जानुपर्ने हुन्छ, होइन संसदीय व्यवस्थामा सबैको होइन मिलाएर कुनै चिजलाई कार्यान्वयन गर्दा हुन्छ, होइन देशको राष्ट्रिय सवाल हो, राष्ट्रिय मुद्दा हो। तर राष्ट्रिय सवाल हो भने सबै पार्टीहरू मिलेर सरकारले यसलाई गम्भीरता साथ लिएको छ। मिटर ब्याजी या ट्याक्सी ड्राइभरको या अन्य समस्याहरू जुन छ नि, शान्ति सुरक्षादेखि लिएर विभिन्न प्रकारको भ्रष्टाचारीको होइन जुन कारवाहीहरू अहिले भइरहेको छ, अनुसन्धान भइरहेको छ चारैतिरबाट, सरकार यसमा प्रतिबद्ध छ र सरकारको प्राथमिकताको विषय सुशासन, यसमा सरकारी अगाडि बढ्छ। त्यस कारणले यो सबै लघु वित्त आदि इत्यादिको सबै यसलाई प्रक्रियालाई सरकारले गम्भीरता साथ समाधान गर्छ।